Hey guys, welcome to my new vlog. आजको भ्लगमा फेरि पनि तपाईँहरू सबैलाई welcome छ। अनि गाइज आज चाहिँ के बार, बुधबार हो र आजदेखि स्कुल लाग्दैछ, तर म आज गइनँ किनकि फर्स्ट डे हो नि त, फाइनल एक्जाम सकेपछि। आज मौसम चाहिँ निकै खतरा भइरहेको छ, यस्तो हावा चलिरहेको छ, आँपहरू पनि पाकिसकेको छ, पाएको अरे काँचै छ आँपहरू चाहिँ। अनि यो खुसी बुइनीहरू चाहिँ काम गर्दैछन् अहिले यहाँनिर। आजकल मलाई लोधर लागेको हो कि म आफै लोधर हो, मेरो भिडियो नै जाँदैन भन्दा पनि अपलोडै हुँदैन, कम्युनिटी गाइडलाइन्स भन्छ के भन्छ, हुँदै हुँदैन। सो गाइज कुकुरको र मेरो चाहिँ हेराहेर चलिरहेको छ, त्यसलाई बाँधेको छ नि त, त्यही भएर आउन सकेको छैन। अर्को कुकुर त राम्रै थियो, यो साले त बौलाउन आँटेको छ कि क्या, अघिदेखिको गरिरहेको छु, त्यही पनि भ्याउ भ्याउ गर्छ त हात दिनेलाई अहिले टोकिदिन्छ यो कुकुरले। अर्को त बरु यस्तो फ्यामिली थियो नि त, फ्यामिली यो त भुसिया काले कलौटे कुकुर छ, त्यही पनि कुकुरहरूलाई त्यस्तो भन्नु हुँदैन, पशु पन्छीहरूलाई माया गर्नुपर्छ, जान माया गर्नुपर्छ है गाइज। तर यो जस्तो पऱ्यो भने चाहिँ कुट्नुपर्छ क्या, ल्याम काल्याम। खुसी बुइनीहरू आउँदैछन् गाइज, त्यो खुसी बुइनी अब आउने बित्तिकै हेलो गाइज सब्सक्राइब गर्नु है दादाको च्यानललाई, सब्सक्राइब बाई लाइक भन्छ अब। खुसी बुइनी welcome to my new vlog.
सुन्नुभयो, bye, thank you, welcome. गर्दन काटिदिन्छु मैं, गर्दन काटिदिन्छु,
अरे आज त डाइलग चेन्ज भयो त,
गर्दन काटिदिन्छु मैं।
यत्रो यत्रो आँप छैन पाक्न थाल्छ चाहिँ यस्तो। यो खुसी बहिनीले चाहिँ अब यही आँप टिपेर खान आँटेको थिएँ, मैले यस्तो भ्लगको लागि यो खिच्न थालेँ। अहिले चाहिँ अनि यस्तो सरिफ बनेर हिँड्न खोजेँ कि भनेको त फेरि टिप्न थाली चाहिँ। हेर त गाइज, तल लाज लाग्दैन यस्तो कुकुरले पिसाब फेरेको खान। त मेरो कुकुरले हान्छिस्, मेरो कुकुरले हान्छिस्, सेकेन्ड है।
गाइस, यो भिडियोलाई कसै पनि नलाइक गर्नु है, कसैले पनि नलाइक गर्नु है।
अस्ति अस्ति त गाइज भ्लग बनाउँदाखेरि हेलो गाइज लाइक सब्सक्राइब भन्थे।
यो एउटा।
मेरो बहिनीको डान्स हेर्न सक्नुहुन्छ गाइज। कोहीले भन्छन् तिमीलाई सूर्यमुखी, कोहीले भन्छन् तिमीलाई कालीमुखी, त्यसैले भन्छन् तिमीलाई कालीमुखी, म त मर्छु कि क्या हो काली।
कस्तो गनाएको हो दादा। म त मर्छु कि क्या ठुली।
ए या। सो गाइज अहिले चाहिँ हामी एउटा च्यालेन्ज खेल्न आँटेको गर्ने, टिकटकमा एउटा त देख्नु भएको छ होला तपाईँहरूले, त्यसकै अलिकति एक्टिङ हान्न आँटेको। यो खुसी बहिनी, काली बहिनी र ममा कसले राम्रो गर्छ सबैले कमेन्ट हानिदिनु होला है। अहिले चाहिँ म सबैभन्दा यिनीहरू बहिनीहरूभन्दा सुरुमा चाहिँ मै गर्न आँटेको, तपाईँहरूलाई कट गर्छु ल। ल 3 2 1 गो। ओइ मनिषा तिमी कति राम्री, ए मेरी मुना कटुको तुना नतान बेसरी। गाइज चाहिँ मेरो चाहिँ यति नै अघि हजुरबा आउनुभएको थियो, त्यही भएर मैले काटिदिइहालेँ। अब बहिनीको पालो,
गाइस, म चाहिँ ट्राई गर्न चाहँदैछु। ओइ
राम्ररी गर्न के गरेको,
आउँदैन गाइस, मलाई आउँदैन, भनिदिएको छु।
राम्ररी राम्ररी राम्ररी। अघि गाइज यस्तो यस्तो पुरै गर्दै थियो कि यसले राम्ररी, त कालीलाई सेक्नु पर्ने के गरेको त? लु राम्ररी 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 एकचोटि
मुद्दैछु एउटै हेर्नु न।
राम्ररी गर न।
सो गाइस, म चाहिँ फर्स्ट टाइम। ओइ मनिषा, तिमी कति राम्री हो, यति नै आउँछ गाइस।
तेरो पालि
म सक्दैन।
गर न एकचोटि, यसको जस्तै नगर न यहाँ मोबाइलमा। उ कस्तो हो, राम्ररी गर, राम्ररी। अघि खुसीले के गर्यो त्यस्तै के गरेको त?
जामै।
सो गाइस अब चाहिँ मैले भात खान आँटेको र भातमा रहेको छ सुँगुरको मासु, भात अनि दाल। सो तपाईँहरूसँग मिल्छु म भात खाइसकेपछि। सो गाइस फाइनली भात खाएर पनि सकिसकेँ मैले चाहिँ। अब अहिले चाहिँ 3 बजिसकेको छ, 3 होइन 4 बजिसकेको छ, किनकि अघि बुवाले यो मोबाइल लिएर जानुभएको थियो भत्ता खोइ के के कागजहरू पेस्न भनेर। अनि गाइस यहाँनिर चाहिँ मेरो बहिनीले के गर्दैछ हेर्नु ल। ओइ के गरेको हेर्नुहोस् गाइस, आजकलको बच्चा बुच्चीहरूको च्याटिङ चल्दैछ, कोसँग भन्नु नि यसकै साथीसँग, त्यस्तो केही पनि छैन। अरू गाइस कोठा चाहिँ अँध्यारो भइरहेको छ हेर्नुहोस् है। सो गाइस अहिले चाहिँ मैले झुला बनाएको छु, त्यही झुला भएकोतिर जाँदैछु होइन। अहिले चाहिँ म पुरा 4 बजिसक्यो यता गाउँतिर।
अलग्गै मौसम छ अहिले चाहिँ, हेर्न सक्नुहुन्छ यस्तो छ गाउँ, पुरै सुनसान भइरहेको छ। यताउति चाहिँ मकैबारी पनि झप्प भइसक्यो गाइज। पिङ चाहिँ यहाँ छ मेरो गाइज, पिङ चाहिँ निकै नै कडी छ होइन, आइ अनौखा छ त पिङ त गाइज, हेर्न सक्नुहुन्छ यो पिङ। यहाँ बसेर यस्तो बच्चा जस्तै झुल्न कम्ता मजा आउँछ है। यस्तो छ पिङ चाहिँ, झुल्नुपर्छ गाइज, झुल्नुपर्छ। अनि मेरो यो भिडियो पनि आउँछ कि आउँदैन थाहा चाहिँ छैन मलाई, त्यही पनि बनाइ चाहिँ राखेको छु। सबैले सब्सक्राइब गर्न नबिर्सिनु होला है सुमन भ्लगलाई। जान भाइ मलाई देऊ न साइकल कुदाउनु एकचोटि।
त्यस्तो यो चाहिँ दाइ, यो चाहिँ पागल दाइ हो।
गाई चाहिँ अहिले त पागल भन्दैछन्, पछि गएर दाइ यसो फोटो खिच्नु नि मसँग भन्छन्, अनि त्यतिखेर थाहा पाउँछन् क्या यिनीहरूले। गाई चाहिँ मेरो बहिनीले चाहिँ टिकटक बनाउँदैछ, तपाईँहरूलाई देखाइदिन्छु। हेर त टिकटक भाइरल हुन्छ एक दिन, म जस्तो नै म पनि भाइरल छु। बवाल छ बहिनी, बवाल भाइरल, तर त्यो डिलेट हान, त्यो इफेक्ट राम्रो थिएन।
No hiciste nada. Con tanta chapa, pa' hacerle ranking, can, can. ¿Y qué fue? No hiciste nada. Con tanta chapa, pa' hacerle ranking, can, can.
So guys मेरो बहिनीको नृत्य चाहिँ एकदमै बबाल छ। अनि यसको अहिले अब डान्स क्लासमा पनि अब यसो जागिर दिनु, जागिर होइन इन्ट्री गराइदिनुपर्छ जस्तो छ। कति 1000 भन्दै थियो, 1000 चाहिँ मै खान्छु, यसलाई इन्ट्री सिन्ट्री हुँदैन। यस्तो डान्स हान्न थाल्यो भने यसलाई चप्पलले पो हान्न खेदाउँछन्, तर म यसलाई सिकाउँछु, इम्प्रुभमेन्ट गराउँछु कि म गाइज। मेरो बहिनीको चाहिँ अलवेज दामी छ यसको डान्स चाहिँ होइन। अब त्यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होला, मलाई चाहिँ एकदमै बकवास लाग्यो, त्यही पनि यसको अलिकति तारिफ हानिदिउँ न। हाँसिरहेछ गाइज, केही पनि भएन। अनि सो गाइज मेरो बहिनीको डान्स चाहिँ एकदम बवाल छ। अब गाइज मेरो बहिनीको नृत्य त देखिहाल्नु भयो, अब मेरो पनि देखिहाल्नुहोस्। सो गाइज मेरो डान्स कस्तो लाग्यो तपाईँहरूलाई? म मेरो बहिनीलाई सोध्छु एकचोटि, बहिनी यता आऊ त, तिमीलाई कस्तो लाग्यो मेरो डान्स
राम्रो लाग्यो त,
अनि तिम्रो आफ्नो?
राम्रो छ त।
सो गाइज सबैले सुनिहाल्नु भयो होला, तपाईँहरूले सब्सक्राइब चाहिँ हान्नुपर्छ है नबिर्सिकन। यहाँ छ होला सब्सक्राइब प्लिज, ओके गाइज। म चाहिँ मेरो बहिनीहरूलाई यसरी नै डराएर सब्सक्राइब सब्सक्राइब भन्न लाउँछु। त्यो खुसी बहिनीलाई पनि यसरी नै डराएको थिएँ, तर त्यसले भनिन, त्यसलाई अनि एक पटाइदिएको त घर गई, अनि त्यो फर्केर आइन भनेर भन्दिनँ गाइज, त्यो आफै गएको। सो गाइज मेरो बहिनीको नृत्य अझैसम्म पनि सकेको छैन, फेरि एकचोटि गर्छु दाइ भन्दै चाहिँ भिडियो गर्दै भनेर अब फेरि गरिदिनु पऱ्यो। योपालि चाहिँ मकैबारी दराम दराम जे गरेर पनि केही छैन, म बनाइदिन्छु एकचोटि। ल 3 2 1 गो। तेरो हजुरबाको नमस्कार। लपके लपके सुत अब। ल अब गाइज म चाहिँ अब गोल खेल्न जानुपर्छ, किनकि म अलिक खतरा हो नि त गोल खेल्ने प्लेयर, त्यसैले जानु पऱ्यो गोल खेल्नलाई। अब म तपाईँहरूसँग मिल्छु भरे डाइरेक्ट। फाइनली म चाहिँ गोल खेलेर पनि आइसकेँ, तपाईँहरूलाई भनेको थिएँ गोल खेलेर आउँछु भनेर। पुरा हालत चाहिँ एकदमै खराब भइरहेको छ, यता हेर्न सक्नुहुन्छ हातको खुट्टाको त झन् हेर्नु कहाँ जोतेर आयो जस्तो भइरहेको छ पुरै। यस्तो यता हातमा यो भेस्टहरू पुरै त्यो के भन्छ गाई त जोतेर आयो जस्तो भइरहेको छ।
अनि तपाईँहरूले अब म नुहाउँछु। सो I hope आजको भ्लग सबैलाई राम्रो लाग्यो होला। यस्तै कन्टेन्ट हेर्न चाहनुहुन्छ भने सुमन बिके भ्लगलाई सब्सक्राइब गर्नु। आजको लागि यति नै। Thank you so much for watching, bye. Subscribe है सबैले।